कुटपिट र के कोबाट मरण भएको त भोलि सत्य तथ्य त आइहाल्छ सर।
हजुर।
रिपोर्ट आउन बाँकी नै छ, पोस्टमार्टमको रिपोर्ट आएपछि त्यो कुरा त थाहा होला। तर एउटा बिमारी मान्छे, लिभरको बिमारी मान्छेलाई रक्सी खुवाएर लाइभमा राखेर पैसो असुल्नु भने त्यो पनि नाजायज हो सर। त्यो गर्नु पनि पाइँदैन र अपराधी चाहिँ हो, नदेखिने तरिकाले अपराधी हो।
जसले त्यो टिकटकमा राखे उनी अपराधी चाहिँ अपराधी नै हुन्, कुटपिट नगरे पनि।
किनभने एउटा लिभर खत्तम भइसकेको मान्छेले रक्सी खुवाउनु भने बिख खुवाउनु बराबर हो सर। यो कुरा जान्दा जान्दै लापरवाही गरेर आफू पैसा कमाउन भनेर बोल्न लाउनु भने सो कतिको जायज कुरा हो त।
हजुर।
हामी चाहिँ अहिले आइसियोस् र गैसियोस् भनेर स्वाङ पार्ने भाषा बोल्न थालेको भएर ठेट नेपाली शब्दलाई लाज मर्दोको दर्जा दिएको मात्रै हो। एक एउटा ठेट शब्द हो त्यो, गाउँ गाउँमा जाने हो नि यस्तो ठेट शब्द आपत्तिजनक त मैले त के हेत्तेरी माटोक्ने भने त्यो आपत्तिजनक होइन सर, एउटा ठेट नेपाली शब्द हो।
आपत्तिजनक शब्द होइन उहाँले बोलेको।
तर हामीले चाहिँ हाँसी मजाकमा लियौँ, उहाँले सबैको मनमुटुमा बसेर हँसाउनु भएको थियो सर। यदि सत्य तथ्य उहाँले कुनै पनि नराम्रो कार्य गर्नुभएको छ भने उहाँ डराउनु पर्ने आवश्यक पनि छैन, समन्वय गर्नु पर्यो।
प्रहरीसँग समन्वय गर्नुपर्छ उहाँले।
यदि उहाँले आफूले गल्ती गरेको छैन, गल्ती नगरिकन डर किन सर? डर मान्नै पर्दैन, गल्ती गर्नेलाई हो।
हजुर।
अगुल्टोले हान्या कुकुर बिजुली चम्किँदा नि डराउँछ भने जस्तो कि उहाँले गल्ती गर्नु भएको छ र डराउनु भएको छ, होइन भने गल्ती नै नगरी किन डर? एउटा लिभरको बिरामीलाई त्यसरी रक्सी खुवाउनुहुन्छ, यहाँ एउटा मिडियाकर्मी साथीले लगेर यत्रो जचाएर ठिक बनाएर उहाँलाई घर पठाउनु भएको हो नि त, उहाँ गएर नि रक्सी खान दिनु भने चाहिँ यो चाहिँ गैर कानुनी हो सर।
हजुर। हजुर।
जुन तात्तातो कुरा हुन्छ त्यो मात्रै आउँछ रिपोर्टमा त, त्यो त धेरै 3-4 दिन पछिको कुरा छ।
हजुर। तुरुन्तै थाहा हुने कुरा हो।
3-4 दिन पछि मरण हस्पिटल भर्ना गरिएको छ गर्दा त अब उहाँ त लिभरको बिरामी यसरी नै त्यही लिभरकै कारणले गएको भन्ने पोस्टमार्टममा आउँछ जस्तो मलाई पनि लाग्छ सर।
हजुर। तपाईँ
रक्सी खुवाएर लाइभमा एकजना हाम्रो नेपाली नै दाजुभाइ हो कि कहाँको बाहिरबाट यति गाली गर्नु भएको छ नि लाइभमा सर। सरले त्यो लाइभ हेर्नुभयो कि भएन?
हजुर।
एउटा बुढा मान्छेलाई लाइभमा राखेर तैँले बटुलिरहेछस् भन्दा उहाँको श्रीमान श्रीमती मिलेर त्यो भाइलाई यति गाली गर्नु भएको छ नि सर। त्यो लाइभ त मैले अहिले पनि 3 चोटि हेरेँ त्यो लाइभ, अहिले भर्खर भर्खर पनि किनभने सबैले सेयर गरिरहनु भएको रहेछ लाइभमा।
हजुर।
यतिसम्म निज शब्द पनि बोल्नु भएको छ नि उहाँले, गरी त गरी के गर्छस् भनेर यस्ता यस्ता कुरा पनि गर्नु भएको छ धम्क्याउने किसिमले।
धम्क्याउने किसिमको।
त्यसैले गर्दा अर्कालाई युज गरेर पैसा कमाउने भाँडो कसैले पनि गर्नु पाइँदैन।
हजुर।
लिभरबाटै हो सबै चिज हुने भनेको, लिभरै नभइसकेपछि यहाँ एउटा मिडियाको साथीले त्यत्रो राम्रो जचाइ उ गरी सधैँ बनाएर ठिक बनाएर पठाइसक्नु भएको थियो भनेपछि उहाँलाई त अब त्यो कार्य गर्नु नै निज कार्य हो सर हाम्रो लागि त।
हजुर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि विशेष कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। भेलु बाजेको मृत्यु भएको आज तेस्रो दिन, आजसम्म आइपुग्दै गर्दा भेलु बाजेको अन्त्येष्टि भइसकेको छ, तर अहिलेसम्म उनको पोस्टमार्टम रिपोर्टको भने प्रतीक्षा भइरहेको छ र जसले कुटपिट गरेको भनेको ऊमाथि प्रहरीले कस्तो कदम चाल्छ भन्ने पनि प्रतीक्षा भइरहेको छ। यिनै सेरोफेरोमा रहेर भेलु बाजेको मृत्यु शङ्का र यसका विविध पाटोहरूलाई पहिल्याउने कोसिस गर्दैछौँ। हामीसँग कुराकानीको निम्ति बिनु कोइराला हुनुहुन्छ, समाजसेवी बिनु कोइराला। स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
हजुरले कसरी लिनुभयो यो भेलु बाजे? केही समय अगाडिसम्म टिकटकमा अत्याधिक चर्चामा हुनुहुन्थ्यो, सामाजिक सञ्जालमा जहाँ हेरे पनि भेलु बाजेकै मात्र चर्चा थियो।
हजुर
भलै उहाँले अश्लील शब्दहरू प्रयोग गर्नुहुन्थ्यो होला, त्यसले आम जनतालाई मनोरञ्जन दिइराखेको थियो।
हजुर,
पछिल्लो समय यति बेला उहाँले सबैलाई रुवाएर जानुभयो। यो समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला त सर उहाँलाई हार्दिक श्रद्धाञ्जली, उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस् सबभन्दा चाहिँ।
हजुर।
त्यसपछि उहाँले एउटा ठेट नेपाली बोलेको हो सर, कुनै लाज मर्नु कुरा बोलेको होइन।
हजुर।
हामी चाहिँ अहिले आइसियोस् र गैसियोस् भनेर स्वाङ पार्ने भाषा बोल्न थालेको भएर ठेट नेपाली शब्दलाई लाज मर्दोको दर्जा दिएको मात्रै हो। एक एउटा ठेट शब्द हो त्यो, गाउँ गाउँमा जाने हो नि यस्तो ठेट शब्द आपत्तिजनक त मैले त के हेत्तेरी माटोक्ने भने त्यो आपत्तिजनक होइन सर, एउटा ठेट नेपाली शब्द हो।
आपत्तिजनक शब्द होइन उहाँले बोलेको।
तर हामीले चाहिँ हाँसी मजाकमा लियौँ, उहाँले सबैको मनमुटुमा बसेर हँसाउनु भएको थियो सर। तर अब दुःख लाग्यो उहाँको निधनले देखेर।
हजुर। हजुर। जस्तो कि अब यति बेला उहाँको मृत्युलाई सुरुवाती चरणमा मृत्युको समाचार बाहिर आउँदै गर्दाखेरि धेरैजनाले अत्याधिक मदिरा सेवन गर्यो भन्ने किसिमको चाहिँ प्रतिक्रियाहरू दिए। बाजेले मदिरा सेवन गर्नु हुँदैन थियो, मदिरा सेवनको कारण बाजेको मृत्यु भयो भन्ने खालका कुराहरू आयो। तर अचानक मृत्युको भोलिपल्ट नै त्यो पासा पल्टियो भन्ने जस्तो जुवा तासमा त्यो पासा पल्टियो भन्ने भाषाको प्रयोग हुन्छ।
हजुर
त्यस्तै गरी स्वाभाविक मृत्यु अथवा रक्सी खाएर आफ्नै लापरवाहीले मृत्यु भयो भनेको भेलु बाजेको हत्यातिर इङ्गित गर्दै उनको ज्वाइँले अन्तर्वार्ता दिए। त्यसभन्दा पछि समाज यति बेला चाहिँ भेलु बाजेको हत्या भयो भन्नेतिर लागेको छ। कसैले कुटपिट गरेको कुराहरू पनि आयो।
हजुर
यो कुटपिटको कुरा तपाईँलाई के लाग्यो, कि वास्तवमै कुटपिट भएको होला अथवा के होला यो चाहिँ?
सर, त्यो चाहिँ अब यो कुटपिट र के कोबाट मरण भएको त भोलि सत्य तथ्य त आइहाल्छ सर।
हजुर,
रिपोर्ट आउन बाँकी नै छ, पोस्टमार्टमको रिपोर्ट आएपछि त्यो कुरा त थाहा होला। तर एउटा बिमारी मान्छे, लिभरको बिमारी मान्छेलाई रक्सी खुवाएर लाइभमा राखेर पैसो असुल्नु भने त्यो पनि नाजायज हो सर, त्यो गर्न पनि पाइँदैन।
जसले त्यो टिकटकमा राखे उनी अपराधी चाहिँ अपराधी नै हुन्, कुटपिट नगरे पनि।
र अपराधी चाहिँ हो, नदेखिने तरिकाले अपराधी हो, किनभने एउटा लिभर खत्तम भइसकेको मान्छेले रक्सी खुवाउनु भने बिख खुवाउनु बराबर हो सर।
हजुर,
यो कुरा जान्दा जान्दै लापरवाही गरेर आफू पैसा कमाउन भनेर बोल्न लाउनु भने कतिको जायज कुरा हो त? यो पनि एउटा नराम्रो कुरा हो नि। र अर्को अब सामाजिक सञ्जालबाटै सुनेको एउटा चुरोट खाँदा खाँदै खस्यो र तन्ना पुवाल पर्यो, अनि त्यसपछि झगडा सुरु भयो अरे, लात्ती लात्तीले हानेको भन्ने पनि सामाजिक सञ्जालबाट सुन्यो। यो सत्य तथ्य त आइहाल्छ सर। यो सत्य तथ्यबाट भयो भने कडाभन्दा कडा कारबाही गर्नुपर्छ, किनभने अर्कालाई लाइनमा राखेर पैसा कमाउने भाँडो बनाएको थियो नि, त्यसको चाहिँ छानबिन हुनुपर्छ सर।
जस्तो कि धेरैजनाले हामीलाई के भन्दैछन् भने नि भिनाजी, यो पैसाले चलेको देश हो, भेलु बाजे जस्तो आम मानिसको निम्ति चाहिँ यहाँ कानुन पनि बिक्छ।
हजुर हजुर
त्यो हुनाले पोस्टमार्टम भेलु बाजेको हत्या भयो भन्ने तर्फबाट आउँदैन, बरु यो स्वाभाविक मृत्यु हो भन्ने तर्फबाट अथवा भेलु बाजेले कै लापरवाहीको कारण उनी मरे भन्ने हिसाबले चाहिँ यसको रिपोर्ट आउँछ भनेर पनि यति बेला जनताले विश्लेषण गरिराखेका छन् क्या।
सर, हामी यत्रो सरहरू यत्रो मिडियाकर्मी लाग्नु भएको छ भेलुबाजेको न्यायको लागि भनेर, हामी न्याय दिएर छोड्छौँ भेलुबाजेलाई, हाम्रो मनमुटुमा बस्न सफल भएको भेलुबाजेलाई हामी न्याय दिन्छौँ भनेर हजुरहरू यति लागि पर्नु भएको छ। हामी समाजबाट यति कराइरहेछौँ भनेपछि यदि गलत रिपोर्ट निस्क्यो भने त कारबाही फेरि हामी अर्को पोस्टमार्टम गर्न लाउँछौँ र हामी कारबाहीतिर लाउँछौँ नि सर। कहाँ यस्तो पैसामा बिक्न दिन्छौँ र हामी पैसामा चाहिँ 100% बिक्न दिँदैनौँ सर।
अर्को पोस्टमार्टम गर्ने अवस्था पनि त भएन नि, शरीरको अन्त्येष्टि भइसकेको छ।
हामी त्यो रिपोर्टै फेरि हेर्न लाउँछौँ नि त सर। एउटा रिपोर्ट त्यस्तो निस्केला, अरू सबै रिपोर्ट त सबै पैसामा बिक्ने हुँदैन नि सर।
हजुर
कोही त माया गर्ने पनि मायालु पनि होला नि।
हजुर, जस्तो कि यति बेला भेलु बाजेको मृत्यु सँगसँगै जो गीता केसी भन्ने व्यक्तिले कुटपिट गरेको कुराहरू आयो होइन, उनले टिकटकमा लाइभमा राखेको, रक्सी खुवाएको यावत कुराहरू यति बेलामा चर्चामा छ।
हजुर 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 हजुर
त्यो सँगै प्युठानमा उनी विरुद्ध भेलु बाजेको ज्वाइँहरू लगायत उहाँको परिवारमा जो पनि हुनुहुन्थ्यो उहाँहरूले जाहेरी दिइसकेको अवस्था छ।
हजुर
तर उहाँ चाहिँ यति बेला मेरो काम पर्यो भन्दै उहाँ चाहिँ त्यहाँबाट बाहिर हुनुहुँदो रहेछ। अहिले सुन्नमा आएअनुसार उहाँ काठमाडौँमा हुनुहुन्छ भन्ने पनि सुनियो।
हजुर
यसले के कुरा बताउन खोज्दै हुनुहुन्छ त्यो गीता केसी भन्ने म्याडमले?
सर, काठमाडौँमै भए त उहाँलाई खोजी गर्नलाई धेरै बेरै नलाग्ने भयो।
हजुर,
यत्रो काठमाडौँमा एउटा मान्छेलाई व्यक्तिलाई समाउनलाई ठुलो कुरा हुँदैन। यदि सत्य तथ्य उहाँले कुनै पनि नराम्रो कार्य गर्नुभएको छ भने उहाँ डराउनु पर्ने आवश्यक पनि छैन, समन्वय गर्नु पर्यो।
प्रहरीसँग समन्वय गर्नुपर्छ उहाँले।
यदि उहाँले आफूले गल्ती गरेको छैन, गल्ती नगरिकन डर किन सर? डर मान्नै पर्दैन, गल्ती गर्नेलाई हो।
हजुर,
अगुल्टोले हान्या कुकुर बिजुली चम्किँदा नि डराउँछ भने जस्तो कि उहाँले गल्ती गर्नुभएको छ र डराउनु भएको छ, होइन भने गल्ती नै नगरी किन डर? र काठमाडौँ यत्रो छ, उहाँलाई खोज्नलाई धेरै बेर लाग्दैन।
उहाँले चाहिँ एकजना सञ्चारकर्मी मित्रसँगको कुराकानीमा उहाँले के फोनबाट भन्नुभयो भने, भेलु बाजेको निम्ति मैले पटक पटक पैसाहरू दिएको छु, मेरो त भट्टी पसल होइन, मैले त्यसरी रक्सी खुवाएको त छैन, अब अलिअलि रक्सीहरू कहिलेकाहीँ दिने गरेको मात्रै हो, खाना दिएको थिएँ, विभिन्न कुराहरू उहाँले गर्नुभयो।
हजुर
त्यो हुँदै गर्दाखेरि कतै भेलु बाजेको ज्वाइँले गलत आरोप लगाए कि भन्ने कुराहरू पनि आयो। उहाँले फेरि भेलु बाजेको ज्वाइँले मसँग 5 लाखको डिल गरे, ब्ल्याकमेलिङ गर्यो भन्ने आरोप पनि लगाइदिनु भयो।
हजुर, मैले पनि सामाजिक सञ्जालबाट हेरेँ सर।
के होला यो चाहिँ?
अब कसको कुरा पत्याउने भने चाहिँ यो चाहिँ सम्बन्धित निकाय हामीले पुलिस प्रशासनमा गइसकेको कुरा हो। यो पुलिस प्रशासनले छानबिन गर्ला, ज्वाइँलाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो, उहाँले सत्य बोले हो कि होइन, र गीता केसीजीलाई पनि समन्वय चाहिँ गर्नु पर्यो सर।
हजुर,
दुईजनाले लिएर सोधपुछ गर्यो भने त सत्य तथ्य निस्किहाल्छ।
जस्तो कि यदि कुटपिट वास्तवमै भएको थियो भने नि त कुटपिट भएको 3-4 दिनसम्म घरमा राखेर त्योभन्दा पछि अत्याधिक गाह्रो भइसके पश्चात, श्वास प्रश्वासमा गाह्रो भइसके पश्चात बल्ल अस्पताल लगिएको कुरा भयो।
हजुर
अब यदि त्यो हो भने त्यो 3-4 दिनमा कुटपिट भएको हो भने पनि त त्यसमा शरीरमा भएका निल्लामहरू, घाउचोटहरू त निको भइसकेको अवस्था रहने होला।
सर, निल त्यो
पोस्टमार्टममा के देखिएला र भन्ने कुराहरू पनि त छ नि।
अब त्यो चाहिँ एकदम नै गाह्रो नै कुरा हो सर, किनभने जुन तातो कुरा हुन्छ त्यो मात्रै आउँछ रिपोर्टमा त।
हजुर, तुरुन्तै थाहा हुने कुरा हो।
त्यो त धेरै 3-4 दिन पछिको कुरा छ। 3-4 दिनपछि मरण हस्पिटल भर्ना गरिएको छ। गर्दा त अब उहाँ त लिभरको बिरामी यसरी नै त्यही लिभरकै कारणले गएको भन्ने पोस्टमार्टममा आउँछ जस्तो मलाई पनि लाग्छ सर।
हजुर, तपाईँलाई पनि कुटपिटबाट मृत्यु भयो भनेर आउँछ जस्तो लाग्दैन?
होइन, कुटपिटबाट मृत्यु भयो भन्नलाई त तत्कालको कुरा भएन नि त सर, 2-3 दिन पछिको कुरा भयो, त्यो त सबै नै मेटिसकेका हुन्छ नि। यदि कुटपिटबाट मरेको छ गइसकेका हुन्छन् एकदम नै सर, एकदम नै यो त हुन्छ हुन्छ हजुर।
त्यही त, शरीरका निलामहरू गइसकेका हुन्छन्, यदि घाउचोटहरू थिए भने नि त्यसमा घाउमा खाटा बसिसकेको हुन्छ, निको भइसकेको हुन्छ। अब पोस्टमार्टमले के चाहिँ खोज्ने होला र भन्ने खालका कुराहरू पनि भइराखेको छ, अथवा पोस्टमार्टम रिपोर्ट पनि फेरबदल हुने हो कि भन्ने खालका आशंकाहरू पनि।
फेरबदल त हामी गर्न दिँदैनौँ सर, किनभनेदेखि हामीले यति आवाज उठाइरहेको छौँ, सरहरू पनि लागि परिरहनु भएको छ भेलु बाजेले न्याय पाउनुपर्छ भनेर।
हजुर
त्यसैले गर्दा यसमा फेरबदल चाहिँ नहो, पक्कै पनि नहोला सर।
हजुर, जस्तो कि यति बेला भेलु बाजेको उपचारमा किन ढिलाइ गरियो भन्ने प्रश्नहरू पनि कतिपटक उठिरहेछ।
हजुर हजुर,
जस्तो कि उहाँको परिवारलाई उहाँले भनिसक्नु भएको छ मलाई कुटपिट भएको छ, मेरो शरीरहरू दुख्यो भनेर।
यो त मैले सामाजिक सञ्जालमा सुनेको थिएँ सर।
उहाँको पक्कै पनि उहाँको ज्वाइँकै कुरालाई उ गर्ने हो भने नि मलाई कुटपिट भयो, मेरो शरीरहरू दुखेको छ, मलाई गाह्रो भएको छ भनिसके पश्चात परिवारले त्यो 3-4 दिनसम्म के हेरेर बस्यो, किन उपचारमा लगेन भन्ने प्रश्नहरू पनि उठ्न थाल्यो नि त अहिले त।
हजुर, दुखेको छ। हजुर हजुर, अब एक्लै एक्लो उहाँको श्रीमतीको 6 महिना अगाडि निधन भइसकेको छ।
हजुर
उहाँ त एक्लो डिप्रेसनमा गएको जस्तो बिरामी भइसक्नु भएको थियो। एउटा तातो पानी तताएर खान दिन सक्ने कोही थिएन।
हजुर
उहाँलाई रक्सी खुवाउनु सट्टा पानी खुवाउने र खानेकुरा खुवाउनु पर्ने ठाउँ, तर रक्सी खुवाएर लाइभमा एकजना हाम्रो नेपाली नै दाजुभाइ हो कि कहाँको बाहिरबाट यति गाली गर्नु भएको छ नि लाइभमा सर। सरले त्यो लाइभ हेर्नुभयो कि भएन, एउटा बुढा मान्छेलाई लाइभमा राखेर तैँले बटुलिरहेछस् भन्दा उहाँको श्रीमान श्रीमती मिलेर त्यो भाइलाई यति गाली गर्नु भएको छ नि सर।
हजुर
त्यो लाइभ त मैले अहिले पनि मैले 3 चोटि हेरेँ त्यो लाइभ, अहिले भर्खर भर्खर पनि उहाँ, किनभने सबैले सेयर गरिरहनु भएको रहेछ लाइभमा।
हजुर,
यतिसम्म निज शब्द पनि बोल्नु भएको छ नि उहाँले, गरी त गरी के गर्छस् भनेर यस्ता यस्ता कुरा पनि गर्नु भएको छ धम्क्याउने किसिमले।
धम्क्याउने किसिमको।
त्यसैले गर्दा अर्कालाई युज गरेर पैसा कमाउने भाँडो कसैले पनि गर्नु पाइँदैन।
हजुर,
यदि उहाँ बिमारी हुनुहुन्न थियो भनेदेखि त उहाँलाई लालन पालन गर्नुपर्ने ठाउँमा एउटा बाउ हजुरबाउ जस्तो मान्छेलाई रक्सी खुवाएर लाइनमा राख्ने कतिसम्म निच राख्ने।
अनि त्यसरी आधा रातसम्म, रातको 2 बजे 3 बजेसम्म लाइभमा राखिसकेपछि त्यसबाट आएको कोइनहरूबाट साटेर आफूले मात्र प्रयोग गरेको, भेलु बाजेलाई नदिएको कुराहरू पनि आयो। किनभने मैले एउटा लाइभ, मैले तपाईँले जस्तै मैले पनि अघि बिहान एउटा हेर्दै थिएँ, भेलु बाजेले तिनैसँग लाइभमा बसेर मलाई दामसाम दिँदैन, म के खान लाइभमा बस्ने भनेर उहाँले रिसाइराख्नु भएको भिडियोहरू पनि भाइरल बनिराखेको छ।
हजुर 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 सर, हजुर
त्यो हुँदै गर्दा त कतै न कतै भेलु बाजेको श्रमको शोषण भयो, उनको फेसको शोषण भयो भन्ने त देखियो नि, होइन?
सर, उहाँको बोलीको किनभने उहाँको बोली सबले मन पराउने, उहाँले बोलेको टिपिकल नेपाली कुरा सुन्नलाई हामी नेपालीहरू एकदम हाँसो मजाकमा उडाउने भएर लाइनमा राख्दै पैसा आफू कमाउने, भेलु बाजेलाई रक्सी खुवाउने, यो त एउटा निज कार्य हो नि त सर।
हजुर हजुर, भेलु बाजेलाई रक्सी मात्रै, घर खर्च चलाउनलाई, आफ्नो उपचार गर्नलाई 1 रुपियाँ नदिने।
रक्सी मात्र, किनभने रक्सी नदिने, अनि यो राम्रो कायदा हो त सर। एउटा लिभरको बिरामीलाई त्यसरी रक्सी खुवाउनुहुन्छ, यहाँ एउटा मिडियाकर्मी साथीले लगेर यत्रो जचाएर ठिक बनाएर उहाँलाई घर पठाउनु भएको हो नि त, उहाँ गएर नि रक्सी खान दिनु भने चाहिँ यो चाहिँ गैर कानुनी हो सर,
हजुर हजुर, जस्तो कि सुधार्ने किसिमको यदि प्रेम थियो भने अथवा भेलु बाजेप्रति श्रद्धा सहित थियो भने तपाईँले अब पिउन हुन्न, यसको विकल्पमा यो यो हुनसक्छ भन्ने हुनसक्थ्यो होला, अथवा औषधिहरू हुनसक्थ्यो होला।
एकदम नै। हजुर एकदम, हजुर हजुर,
त्यो नगराएर व्यक्तिगत स्वार्थको लागि अब आधा रातसम्म, आधा रात होइन, रातको 2 बजे 3 बजेसम्म लाइभमा राखेका कुराहरू छन्।
रातभर 3 बजीसम्म। हजुर,
यो हुँदै गर्दाखेरि त जसले लाइभमा राख्नुभयो, जसको टिकटकबाट उहाँ लाइभमा आउनुभयो भेलु बाजे, त्यो व्यक्ति पनि यदि उहाँले कुटपिट गर्नुभएको साबित भएन भने पनि मृत्युमा कहीँ न कहीँ उहाँको दोष चाहिँ रहने भयो, त्यसको नैतिक जिम्मेवारी चाहिँ उहाँले लिन पर्ने अवस्था बन्छ, होइन?
त्यो त दोष त लाग्यो सर, किनभने एउटा बिमारी मान्छेलाई 2-3 बजे रातिसम्म लाइभमा राख्नु भने त्यो उचित कार्य पनि होइन।
हजुर हजुर
उहाँलाई रेस्टको जरुरत र त्यसपछि खानापिनामा हेर्नुपर्ने ठाउँमा लाइभमा राखेर पैसा कमाउने भाँडो गर्नु भने त यो त गैर जिम्मेवारी हो नि त।
हजुर
एउटा हजुरबाउ समानको मान्छे, आफ्नै हजुरबाउ भएदेखि त्यसरी लाइभमा राख्थे, बाबा हजुरबा तपाईँ सुत्नुहोस् भन्ने हुन्थ्यो सर, तर अर्काको मान्छेलाई एउटा छिमेकीलाई माया न दया सर, यहाँ त पैसाभन्दा ठुलो केही पनि भएन सर।
हजुर, सबैले शोषण मात्रै गरे भेलु बाजेलाई।
सबैले शोषण मात्रै गरे र पैसा कमाउने भाँडो बनाए।
केही समय अगाडि मिडियामा भाइरल हुँदै गर्दा पनि धेरैवटा अनलाइनहरूले उहाँको भिडियो खिचे, होइन?
हजुर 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 सर, कमाए पनि होला नि।
त्यसबाट केही न केही कमाए पनि होला। पछिल्लो समय तिनै मिडियाहरूले पनि भेलु बाजेलाई साथ दिएनन् भनेर पनि आलोचनाहरू भए, होइन?
हजुर हजुर सर, हजुर
अब जसले सिरियलहरूमा खेलाए, उहाँको फेसको त्यति बेला फाइदा लिन खोजे, तिनीहरूले पनि हेरेनन् भन्ने किसिमका आरोपहरू प्रत्यारोपहरू पनि भए, गालीगलौजहरू पनि भयो, होइन?
हजुर हजुर र
अब यो टिकटकका कुराहरू पनि रहे। यो हुँदै गर्दाखेरि त भेलु बाजेलाई सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू अथवा यसको जो पनि हुनुहुन्छ उनीहरूले नै भेलु बाजेलाई कहीँ न कहीँ मर्नको निम्ति बाध्य बनाएको अवस्था अथवा उहाँको मृत्युलाई मर्न बाध्य बनाएको अथवा उहाँले आफ्नो प्राण जाने अवस्थासम्म उनीहरूले नै पुर्याए भन्ने किसिमको कुराहरू पनि देखियो।
सर। अब बिमारी मान्छेले रक्सी खुवाएपछि त एकदम बिखै खुवा जस्तो भयो, यो त मार्नै खोजेको जस्तो भएन सर।
हजुर।
त्यही एउटा लिभरै नभएको मान्छेले रक्सी खुवाएपछि त एउटा कालकै मुखमा जाऊ भने जस्तै देखियो नि सर।
हजुर।
यसले त हामीले त यही प्रमाणित गर्यौँ, किनभने लिभरबाटै हो सबै चिज हुने भनेको, लिभरै नभइसकेपछि यहाँ एउटा मिडियाको साथीले त्यत्रो राम्रो जचाइ गरी सधैँ बनाएर ठिक बनाएर पठाइसक्नु भएको थियो भनेपछि उहाँलाई त अब त्यो कार्य गर्नु नै निज कार्य हो सर हाम्रो लागि त।
हजुर। अन्तमा पनि छौँ दिदी, जाँदा जाँदै यति बेला धेरैजनाले हाम्रो कुराकानीहरू सुनिराख्नु भएको छ, आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ दिदी?
हजुर हजुर। यदि रिपोर्ट कस्तो आउँछ सर, यदि उहाँको पोस्टमार्टम रिपोर्टमा कुनै घाउ चोट लागेको कारणले मृत्यु भएको रहेछ भने त्यस्ता व्यक्तिलाई जसले कुटेर त्यो अवस्थासम्म पुर्याए त्यो व्यक्तिलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारवाही होस्, मेरो चाहिँ चाहना यही छ सर।
हस् दिदी, समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।